यहाँ त मैले त्यत्रो दुःख गरेर सिस्नु घारीमा उफ्री उफ्री कसारेको काँडाले यताभरि थुप्रै भिजाइ भिजाइ 3 रात तपाईँको जङ्गलमा सुतेर पानी ल्याउँदाखेरि त त्यही दिन मुद्दा लाउने मान्छेहरू थिए। यही तपाईँको चाहिँ सत्रको अध्यक्षहरू। म चिउरा त चपाउँदैछ होला, म निस्केको 2-4 दिनपछि पानीको सर्टेज के के भन्ने आयो नि त। यो सारा कुरा मेन्टेन गर्नलाई त मलाई त फलामको चिउरा त चपाइरहेको थिएँ मैले, हेर्दा चाहिँ मान्छेले चामलको चिउरा खायो भन्ने लागिरहेको थियो।
गरेन भने त फेरि एमाले काङ्ग्रेस माओवादी नै हो नि।
भन्दाखेरि सबै कुरा ट्रान्जेक्सन त देखिहाल्छ नि सर, होइन? 2 करोड मात्रै हो भनेर लिखतमा साइनै गरेर दियो मलाई। यही हो आधिकारिक। हो हो
नयाँलाई एकचोटि परीक्षण गरौँ न। विश्वविद्यालयमा चारचोटि फेल भयो भने पढ्न नपाउने, उहाँहरू कतिचोटि फेल हुनुपर्ने?
अँ
मैले त बारम्बार सुदन किराँतीलाई पनि सोधेको छु, त्यति साह्रो नपेल्न पनि भनेको छ मेरै समुदायका साथीहरूले। तपाईँको पार्टीको अध्यक्ष कति वर्ष अध्यक्ष भएपछि पार्टी बन्ने, देश बन्ने, अनि कतिपटक प्रधानमन्त्री बनेपछि देश बन्ने त हो किन भन्नु त?
देश भन्ने हो
हामीले पटक पटक पुराना दलका शीर्ष नेताहरूलाई, अब शीर्ष किन भनेको, काम राम्रो गरे भए चाहिँ शीर्ष भन्नुपर्ने, म त शीर्ष भन्नु मन पराउँदिनँ।
हो
उहाँले 7 सालको क्रान्ति गर्नुभयो, 62 63 गर्नुभयो, 46 साल गर्नुभयो, पञ्चायत फाल्नुभयो, हो नि, यो तन्त्र त फेर्नु भयो हो नि त। उहाँलाई हामीले धन्यवाद दिएको हो नि। तर तपाईँहरूले अब रूपान्तरण सहितको पुस्तान्तरण गर्नुहोस् है, उमेरको मात्रै कुरा होइन नि।
हो
अब तपाईँहरूलाई छोडिदिनुहोस् है भन्दाखेरि मिडियाले निराशा मात्रै बेच्यो भन्थ्यो नि, हो किन सर भन्नु त?
हो त
उहाँले पुस्तान्तरण मात्रै गरिदिएको थियो भने नि आज यो घटना घट्थेन कि। पुरानो दल त, पुरानो दलप्रति जो वितृष्णा थियो नि, यो त वितृष्णा मात्रै होइन, विघटनै गरिदिएको हो जेनजी आन्दोलनले त।
विघटन गरिदियो, विघटन हो, विसर्जन छैन, फेरि कमब्याक हुन खोज्छ
विघटन हो नि सर, यो त विसर्जन हो यो, तर अझै पनि स्वीकारेको छैन। मैले केपी ओलीको सोधे सोधेर भनेको छु, तपाईँको पार्टीको अध्यक्षले
हो, फेरि गठबन्धन गरेर भए पो आउने अरे त
प्रचण्डको छोरा भग्न गइसक्यो।
है, त्यस्तो छ। हुन्छ, तपाईँलाई चाहिँ नि भएको जुन खालको एक खालको दुर्व्यवहार छ मिडिया होइन, त्यसप्रति चाहिँ हाम्रो आपत्ति छ। श्रम संस्कृतिले चाहिँ सधैँभरि पत्रकारको हक अधिकारको लागि बोल्छ, बोल्नेछ, किनभने स्वतन्त्र पत्रकारिता हुनुपर्छ। हामी भनेको जनताको प्रतिनिधि, हामीलाई जनताको प्रश्न राख्नुहुन्छ तपाईँहरूले होइन? तपाईँको मनको त राखेको होइन होला, मलाई अहिलेसम्म प्रश्न राखेको त कहीँ कतै अन्तरकुन्तर के कस्ता मान्छेहरूले के बोल्दैछन् भन्ने कुरा रिसर्च गरेर त्यो मान्छेहरूको भावना अनुसारको प्रश्न तपाईँले राख्नुपर्छ र त्यसले गर्दा जनताको प्रश्न दह्रो खरो राख्नुहोला। मैले फेरि एकचोटि दोहोऱ्याएँ, न अकमकाई न डगमगाई है, निडर भएर निर्भीक भएर अगाडि बढ्नुहोला।
मैले माननीय विजय कुमार राईलाई पनि सोधेको छु, खानेपानी जो एडिबीको खानेपानीमा कति कमिसन खानु भएको छ?
हजुर हजुर,
कोही कुमार राई प्रदेश कोशी प्रदेशको सांसद माननीयलाई भर्खरै सोधेको छु त्यो कुरा।
विजय भन्नाले ए ए अँ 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 ए अँ अँ
एडिबी खानेपानीमा
यसमा चाहिँ मेरो भनाइ के छ भने नि, यो कुरा निकालिहाल्नुभयो कि अब मैले नै कतिचोटि धाएँ होइन, यो एडिबीको होइन अहिलेको चाहिँ कुरा गरेको, कतिचोटि निवेदन दिएँ, कतिचोटि गएँ, थुप्रैचोटि गएँ, त्यहाँ पनि अब चेन्ज भइरहने, माथि सँगै तल पनि चेन्ज हुन्छ त प्रदेशमा पनि। अनि पटक पटक धाएर खानेपानी मन्त्रालय मुख्यमन्त्री मन्त्रीले नै हेर्ने प्रयास त प्रदेशमा त उहाँलाई धाउँदा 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 गरेर 3टा बोरिङ होइन लगायो। अहिले तपाईँको चाहिँ नि अस्तिको दिन जनक ऋषिले के भन्दै रहेछ भन्दाखेरि त्यो पनि मैले भन्नुपर्छ यहाँ, के अरे भनिसकेको पनि छु इनफ्याक्ट। अब त्यो जनक ऋषि चाहिँ फेरि किन रिसायो भन्ने कुरा पनि छ अर्को कुरा होइन। अब त्यो 3टा वेल खन्यो है, तपाईँहरूले यस्तो कुराहरू उठाउनुपर्छ, किनभने मैले देखेको तपाईँले मात्रै उठाउनु सक्नुहुन्छ जस्तो लागिरहेछ है मलाई, त्यसले गर्दा अलिकति विश्वास पनि छ। तर त्यसो हुँदाखेरि फेरि तपाईँको चाहिँ नि मलाई प्रश्न सोध्न बन्द गर्नुहोस् भन्न खोजेको होइन है, यो इन्टरभ्यूमा त्यो नजाओस्, फेरि प्रश्न सोध्नुपर्छ। हामी यस्तो जनताको काम गर्ने सार्वजनिक पद धारण गर्छु भन्ने मान्छेले सोधेको चाहिँ भने अनि मात्रै हामी लाइनमा पनि आउँछौँ क्या, हामी जस्तो मान्छे। त मलाई त त्यो खाँचो छैन होला तथापि। अब 3टा वेल खनियो, तल के अरे सेउतीको तपाईँको चाहिँ नि पुल अलिकति पारिपट्टि एउटा खनियो, त्यहाँ हेर्नु गएको पानी निस्केको थिएन। अनि बिचमा यतापट्टि तपाईँको चाहिँ नि उमा अलिकति माथि निलो घर छ, त्यहाँदेखि उतापट्टि तल गएर पर गएर एउटा वेल खनियो, त्यहाँ टेस्ट हेर्नु गएको धमिलो पानी आएको, धमिलो पानी आएको अरे है। अस्ति हामी त्यो माननीय प्रदेशको माननीय सरसँग पनि गयौँ होइन, विजय दाई, हाम्रो के अरे रमेश दाई लगायत सबैजना गयौँ, दिनभरि धमिलो पानी आयो है।
रमेशजी,
अनि यता गएको यताको भएको थिएन रेडी, अनि त्यो अवस्था थियो। अनि मैले के भने भन्दाखेरि अब टेक्निकल अडिट चाहिँ नहुँदो रहेछ क्या देशमा है, त्यो चाहिँ साह्रै गलत।
जस्तै तपाईँले 1 केजी चामल किन्न पठाउनुहुन्छ, अब 1 केजी चामल किन्दा त तपाईँले त्यहाँनिर हेर्नुहुन्छ भने होइन है, के अरे 1000 ग्राम भयो कि भएन, 1 केजी भयो कि भएन भनेर हेर्नुहुन्छ भने यत्रो ठुलो तपाईँको चाहिँ लगानीमा गरेको कुरा टेक्निकल अडिट हुनुपर्छ। टेक्निकल अडिट बिना चाहिँ हामी जोड्दैनौँ भनेर मैले त्यतिखेरैदेखि भन्दै आएको उहाँलाई। अब उहाँहरूले एउटा पम्प दिने भनेर भन्नुभयो, त्यो पम्प टेस्ट गर्नु खोजेको हप्ता 10 दिनमा बिग्रियो। अब हप्ता 10 दिनमै बिग्रिने पम्प कस्तो लिएको होला भनेर चाहिँ मैले टेक्निकल अडिट नगरिकन चाहिँ यो जोड्नु हुँदैन भनेर भनेको। अहिले के अरे त्यो हाम्रो तल जनक ऋषिले चाहिँ बडो शैली मिलाएर निवर्तमान मेयर हर्कराजलाई राईले जोड्नु दिनु भएन भन्ने खालको बनाउनु भएको छ क्या, अचम्म लाग्छ। त्यो मान्छे चाहिँ मसँग किन रिसाएको? त्यस्तो पत्रकार चाहिँ नबन्नुहोस् तपाईँलाई होइन। कतिन्जेल पत्रकारिता गर्नुहुन्छ त्यतिन्जेल मेरो तपाईँको चाहिँ नि होइन शुभकामना छ, मेरो अनुरोध पनि छ है तपाईँलाई कि त्यो खालको पत्रकार चाहिँ बन्नु हुँदैन।
अब एउटा मौका सोध्नु पऱ्यो सर,
उहाँ सुन्नु न, उहाँ सुन्नु न, एउटा केशव खै के भन्ने मान्छे रहेछ पहिलाको निकै केशव के भन्ने रहेछ।
फास्ट फास्ट पत्र।
त्यो मान्छेले के भन्यो भन्दाखेरि हर्क तिलक राई हुँदाखेरि तिलक राईले छोड्दै गर्दाखेरि खानेपानी बोर्डमा 7 करोड जति पैसा थियो है, त्यसको हिसाब किताब के भयो भनेर उहाँले चाहिँ नि ट्याक्क चाहिँ नि बोल्नुभयो। म भर्खर तपाईँको के भन्छ अरे निर्वाचित भएर गएको 15-20 दिन यस्तो के भएको थियो होला। अरे 7 करोड भन्छ, म आएर हेर्न लागेको त लेखाले मलाई 2 करोड जस्तो मात्रै हिसाब दियो। मैले लेखाले तुरन्त बोलाएँ, बोलाएर सोधेँ कति हो त खासमा ब्यालेन्स छोडेर गएको, म आउनुभन्दा अगाडि कति थियो भनेर भन्दाखेरि सबै कुरा ट्रान्जेक्सन्समा देखिहाल्छ नि सर होइन, 2 करोड मात्रै हो भनेर लिखतमा साइनै गरेर दियो मलाई, यही हो आधिकारिक साइन। अनि मैले त्यो पत्रकारलाई आउनुहोस् है यहाँ मलाई के अरे सघाउनु, अब तपाईँले 7 करोड भन्नुभयो, 5 करोड कहाँ गएको रहेछ, कि त मेरो लेखाले झुट बोल्यो कि त तपाईँले झुट बोल्नुभयो भनेर भनेको। ए मलाई त बोल्नै दिएन, अभिव्यक्तिको अधिकारमा अङ्कुश लगायो भन्यो। उसले इन्डाइरेक्टली के भन्दैछ भन्दाखेरि हर्क साम्पाङले 5 करोड घोटाला आउने बित्तिकै गर्यो भन्दैछ नि त त्यहाँ होइन। मैले त्यो बुझेँ। त्यसले गर्दा मैले उहाँलाई जवाफदेही बनाउने कि नबनाउने? जवाफदेहिता भनेको चाहिँ आफूले बोलेको कुराको जिम्मेवारी लिनु पऱ्यो नि त होइन। मैले आज बोल्दैछु भने जिम्मेवारी लिनु पऱ्यो। मैले त्यहाँ पर गएर चाहिँ भोलि दबाब प्रभावमा परेर होइन भने त म त मान्छे भइनँ भनेर मैले भनेको। मलाई बोल्नु दिएन भनेर मानव अधिकार पनि गएछ, अनेक गएछ। मानव अधिकारले आएर यहाँ मेरो तपाईँको स्पष्टीकरण पनि लियो, अचम्म लाग्यो है। अनि त्यतिखेर चाहिँ जनक ऋषि चाहिँ तपाईँको यो पत्रकार महासङ्घको सुनसरीको अध्यक्ष थियो। अनि उसलाई दबाब दिँदो रहेछ क्या बेसरी है, छिट्टो भन् छिट्टो गर, आन्दोलन 1-2 दिन आन्दोलन पनि गरिहिँड्यो, मुखमा यसो टेप सेप पनि बाँधिहिँड्यो के हो त्यता भन्छु। अनि जनक ऋषिले चाहिँ के भने यहाँ पनि आएको थियो एकचोटि, तपाईँले माफी मागिदिनु पऱ्यो भने। मैले माफी मागेँ नहुने कुरामा, म माफी चाहिँ माग्दिनँ होइन, मागिदिनु पऱ्यो। त्यस पछाडि उहाँलाई प्रेसर भएछ कि त्यहाँदेखि भागिदिनु भयो क्या।
अब सरलाई मौका सोध्नु पऱ्यो। अहिले मलाई फेरि हजुरको पत्रकार भन्नु थालेछ क्या अर्को विपक्षीले चाहिँ, म कसैको पनि होइन होइन।
होइन होइन होइन,
जस्तो कोका भाग 1 र भाग 2 गरेर पानी ल्याएको चाहिँ 12 देखि 15 करोडको बिचमा भन्छ होइन, त्यसको अडिट छैन भन्छ। अनि त्यो पानी चाहिँ जम्मा जम्मी 20 लाख लिटर मात्रै आयो भन्ने कुरो तपाईँकै राजु पोखरेलले नापेरै भनेको छु भन्ने कुरा राजु पोखरेलले कुरा राख्नु भएको छ।
उहाँले नाप्नुभयो होइन। ओके,
अनि यता 4 देखि 5 करोडको पानी चाहिँ पर डे प्रतिदिन 40 देखि 50 लाख लिटर आउने, यो त पुरै चन्दा रकमको दुरुपयोग भएन र भन्ने कुरा आएको छ तपाईँलाई।
यस्तो छ, यस्तो छ, के छ भने नि अब मान्छेले
यसलाई के भन्ने? हजुरले 42 दिनमा ल्याउनु भएको, 42 किलोमिटरबाट ल्याएको 98 दिनमा ल्याउनु भएकोमा उच्च सम्मान नै गरेको छ।
हो हाम्रो ऊ रेडी रेडी है साथीहरू, रेडी है। यस्तो छ।
यसमा के छ हजुरको प्रतिक्रिया?
त्यसमा चाहिँ के छ भने नि कुरा राम्रो आयो। सबैभन्दा पहिला त श्रमदान भनेको कुरा तपाईँको चाहिँ नि सरकारी बजेट होइन, यो कुरामा प्रश्न हुनुपर्छ है। श्रमदानबाट आएको कुरा अडिटेबल हो भन्ने कुरा हुँदैन। तथापि हामीले प्रत्येक पैसा प्रत्येक रुपियाँ हामीले लाइभमा गरेर लिएका छौँ, त्यसको तपाईँको चाहिँ नि हिसाब किताब हामीले सार्वजनिक गरेका छौँ है। अब जस्तै हामीले काम गर्दै गर्दा सपोज तपाईँले काम गर्नुहुन्छ, इक्जाम्पल तपाईँले लिनुहुन्छ एउटा, तपाईँ एउटा श्रम अभियान चलाउनुहुन्छ, तपाईँलाई खाजा खानाको लागि मैले पैसा दिन्छु है, अथवा खाजा किनिदिन्छु, भात किनिदिन्छु है, त्यसको अडिट खोजेर साध्य होला त? हुन्छ अडिट सुन्नु न, अडिट साध्य होला? हुँदैन नि। तथापि हामीले देखाउने हिसाब देखाएको छ। सरकारी बजेट त होइन यो, है, दिनै पर्थ्यो भन्ने अनिवार्य कुरा पनि होइन। आफ्नो पितृको नाममा, बाजेको नाममा, बोजूको नाममा, आमाको नाममा, बाबाको नाममा दिनुभयो, मलाई हेरेर दिनुभयो है, हेर्नुहोस् है, हर्क साम्पाङ इमान्दार छ भनेर दिनुभयो है। त्यो गरेर हामीले रिजल्ट निकाल्यौँ निकालेनौँ भन्ने कुरा हो, रिजल्ट निस्क्यो। अब अहिले आएर चाहिँ अनेक परीको प्रश्न गरेर ती प्रश्न गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, ती मान्छेहरूले कति सहयोग गर्नुभयो एउटा कुरा, र कति दिन मलाई सघाउनु भयो, कति सेकेन्ड, कति घन्टा, कति तपाईँको चाहिँ नि हप्ता सघाएको हो मलाई, उहाँहरूले केही पनि सघाउनु भएन।
अध्यक्षज्यू नि हजुरले लगत कोष भनेर
सुन्नु न, गएँ त्यस्तै निस्केँ, त्योभन्दा उता त मैले चाहिँ नि होइन तपाईँको चाहिँ कुनै अपचलन त गरेको छैन। त्यसले गर्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने अब जनताको विश्वास कहाँ भयो त है। अब खातामा लगाउने, खाताबाट किन गरेन? नगरपालिकाको तपाईँको कार्यपालिका मेरो अनुकूल थियो, एउटा प्रश्न त्यो पनि छ है। खातामा आइसकेको कुरा भोलिको दिनमा पानीमा लगाउन खोज्छ साथीहरूले है। यहाँ त मैले त्यत्रो दुःख गरेर सिस्नु घारीमा उफ्री उफ्री कसारेको काँडाले यताभरि थुप्रै बिजाइ बिजाइ 3 रात तपाईँको जङ्गलमा सुतेर पानी ल्याउँदाखेरि त त्यही दिन मुद्दा लाउने मान्छेहरू थिए यही तपाईँको चाहिँ सत्रको अध्यक्षहरू। अनि खातामा सुरुक्क मैले लगाइदिनु, पानीको लागि लगाए भनेर म तपाईँको सशर्त दिएको सहयोग चाहिँ साथीहरूले भरे आफ्नो गाउँमा ड्रेन बनाउनु पर्छ है भन्नेतिर लगिदिएको भए उद्देश्य प्राप्त हुन्थ्यो त? यो कुरा छ, उद्देश्य प्राप्त हुँदैन भन्ने हो है, हुँदैन नै थियो।
त्यो 20 लाख लिटर मात्रै पानी आयो भनेर अहिले कुरा आएको छ।
अब यहाँ सुन्नुहोस्, 20 लाख लिटर, अब म तपाईँलाई भन्छु, तपाईँहरूले यस्ता कुरा थुप्रै बुझ्नु जरुरी छ। 55 लाखसम्म, 35 लाख, 40 लाखसम्म बिजुलीको बिल आउँछ है। त्यसलाई मैले 18 लाख 19 लाखमा झारेँ। कसरी झारेँ? सतहको पानी भेला गरेर। कोकाको पानी भनेको त कुलो हो सर, त्यसमा 1 रुपियाँ पनि बिजुलीको बिल लाग्दैन। अहिले तपाईँले देख्नुहुन्छ नि, जङ्गलबाट ल्यायो, जङ्गलबाट ल्यायो, त्यसको बिल कति आउँछ भन्ने बुझ्नु न। यो कुराहरू पहिलाको मेरोले भन्दैन थियो, म त सबै पारदर्शी गर्दै हो है। 35 लाख, 40 लाख, 50 लाखसम्म बिल आएको छ विगतको सबै हेर्नु त तपाईँले महिनाको, त्यसलाई 18 लाख 19 लाख यस्तोमा मैले झारेको। पम्पलाई रेस्ट गराउनुपर्छ, सतहको पानी खुवाउने हो है। त्यसो गर्दाखेरि सतहमा तपाईँको पानी भेला गर्दाखेरि स्वच्छ पानी खुवाउनुपर्छ भन्ने जनचेतना पनि फैलियो। त्यो तपाईँको छैन पार्कमा, पार्कको त्यो उसमा झन् बनाएको छौँ नि, त्यहाँ त पौडी खेल्थ्यो मान्छे, लुगा धुन्थ्यो त्यसरी होइन। ती सारा कुराहरू मैले जितेको एक हप्ताभित्र आम गाछीमा प्रहरी राखेँ, त्यहाँ गुवै गु हुन्थ्यो है, यस्तो खुट्टाको बुढी औँलाले टेकेर हिँड्नु मन लाग्थ्यो त्यहाँ, गुवै गु हुने है। गु भन्दाखेरि नरिसाउनु होला मिडियामा, ठेट बोल्ने बानी छ, दिशा होइन।
आज
त्यत्रो तपाईँको चेन्ज ल्याइयो। ती सारा कुरालाई तपाईँको चाहिँ संरक्षण पनि गरियो र यसरी तपाईँको कोकाबाट आएको पानीमा चाहिँ बिल लाग्दैन एउटा कुरा होइन, बिल लाग्दैन है। कन्स्ट्रक्सनको तपाईँको चाहिँ खर्च भएन त्यहाँ, त्यो त नेचुरल तरिकाले फ्लो गरेर ल्याएको हो है। अब तपाईँहरूले चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डले किन तपाईँको चाहिँ नि उता के भन्छ अरे ऋण तिर्न सकेन त्यो भन्ने गुनासो पनि घरिघरि आउँछ। त्यो तपाईँले नसोधेको प्रश्न पनि उत्तर दिन्छु।
खानेपानी बोर्डमा चाहिँ 29 लाख मात्रै पैसा रहेछ भन्ने कुरा पनि आएको छ अहिले।
29 लाख रुपियाँ
कार्यवाहक मेयरज्यूले चाहिँ त्यो सार्वजनिक गर्नुभएको छ त्यो तथ्याङ्क, त्यसमा के छ?
कसले
कार्यवाहक मेयर अहिलेको आइन्द्रज्यूले तपाईँले 2 करोड प्लस भन्नुभएको थियो, त्यो के हो सर?
अब कुन त के गर्नुभयो त त्यसले, कुन त के गर्यो त त्यसले?
त्यो तथ्याङ्कमा त्यो आयो
खोइ त्यो त खर्च गरी पठायो होला नि, खर्च गरी पठायो होला। अब मैले छोडेको कति दिन हुँदैछ, अब यस्तै त्यस्तै त आउँछ त, अब बिस्तारै आउँछ तपाईँहरूलाई होइन। मैले त्यो दिन स्क्रिनसट देखाइवरी तपाईँहरूलाई गरेँ होइन, होइन फेरि भन्दैछु त, त्यो त खर्च भुक्तानी दिनुभयो होला, के दिनुभयो होला।
गर्नुभएको थियो, फेरि 29 लाखको मात्रै आयो हिसाब चाहिँ।
अब एक महिनाको खर्चै झन्डै 1 करोड हुन्छ होइन, 30-35 लाख कर्मचारीको खर्च। अनि बिग्रिन्छ।
तपाईँको पालामा ऋण कति घट्यो सर?
सुन्नु न, सुन्नु न, हो त्यो तपाईँको चाहिँ घटेको छ लाइक 52-53 करोड कति होला।
57 करोड कति थियो तपाईँ आउँदाखेरि, कति घट्यो?
सुन्नु न, के छ भने अब त्यहाँनिर तपाईँको खर्च विवरण तपाईँहरूले हेर्नुहोस् है, अहिलेको साथीहरूले देखाउनुपर्छ। पम्प कतिचोटि बिग्रिँदो रहेछ, ट्रान्सफर्मर कतिचोटि बिग्रिँदो रहेछ है, तपाईँको चाहिँ नि विभिन्न खालका समस्या, लिकेज कतिचोटि हुँदो रहेछ, यी कुराहरू अब बिस्तारै थाहा हुँदै जान्छ नि होइन। मैले तपाईँको चाहिँ फलङको चिउरा चपाउँदा त हर्क साम्पाङले होइन, मजाले चपाएको देखिरहेको थियो। अब खलङ्गो चिउरा त चपाउँदैछ होला, म निस्केको 2-4 दिनपछि पानीको सर्टेज के के भन्ने आयो नि त। यो सारा कुरा मेन्टेन गर्नलाई त मलाई त खलङ्गो चिउरा त चपाइरहेको थिएँ मैले, हेर्दा चाहिँ मान्छेले चामलको चिउरा खायो भन्ने लागिरहेको थियो। अब थाहा हुँदैछ है। अब 29 लाख मात्रै ब्यालेन्स छ भने अब कसरी चलाउँछ त खानेपानी व्यवस्थापन बोर्ड? अब त्यो पनि हेर्नु बाँकी छ।
यो श्रम संस्कृति पार्क छ नि सर, यो श्रम संस्कृति पार्कमा पनि 1 करोडभन्दा बढी लगानी नगरको भएको छ भन्ने कुरा आएको छ।
सुन्नु न, त्यसले गर्दाखेरि कहिले भयो?
यो श्रम संस्कृति पार्क चाहिँ टोटल्ली
म आउँदा त भएको थिएन, मै हो नगर प्रमुख त होइन है, यस्तो छ नगर प्रमुख त मै थियो होला।
नगरको बजेट लगानी भएको छैन श्रम संस्कृति पार्कमा, त्यो चाहिँ बेरोजोमा छ भन्ने कुरा आउँछ।
कहाँ भएको छ, कहाँ आयो? पहिला लगाएको थियो होला अर्को तिलक राईहरूले, मैले लगाएको छैन, त्यो सारा कुराहरू तपाईँको चाहिँ नि हाम्रो सहयोगहरूबाट भएको हो।
तपाईँको पालोमा हो कि
र एउटा कुरा मैले तपाईँलाई भनेँ नि, के भने अब साथीहरूले पहिला पनि यो कुराहरू गरे हुन् होइन। अब के जुर तपाईँहरूले ए हाम्रो रेडी छ कि छैन है, रेडी छ कि छैन है? अब राम्रो बुझ्नु है, राम्रो बुझ्नु है। अब के छ भन्दाखेरि तपाईँको चाहिँ नि साथीहरूले खर्च विवरण तपाईँहरूले हेर्नु जरुरी छ। पम्प बिग्रिँदा कति लाग्छ, नयाँ पम्प किन्दा कति लाग्छ, त्यो नयाँ पम्प किन्ने प्रोसेस के हो, पानी भन्ने कुरा एनी टाइम चाहिन्छ है। 2 महिनापछि पम्प आउँछ अनि 2 महिनापछि पानी दिन्छु है भन्न पाइन्छ भन्नु त तपाईँले? यो त एनी टाइम होइन, बिहान उठेदेखि मुख धुनु पऱ्यो, टोइलेट जानु पऱ्यो, भात खानु पऱ्यो, सुत्ने बेला नुहाइ धुवाइ। त्यसले गर्दाखेरि अब त्यो सबै कुराहरू उहाँहरूलाई थाहा हुँदै जान्छ। बाहिर बसेर कमेन्ट गर्नु सजिलो छ। असोजदेखि यतिकै ट्याङ्कर कुद्थ्यो होइन, यही घरमा कतिचोटि पानी किन्थ्यो, त्यहीँ किन्थ्यो। मैले कति भिडियो बनाएर पोस्ट गर्थेँ अभियन्ता हुँदा। अब त्यो अवस्थालाई अहिलेको अवस्था जस्तो सहज अवस्थामा बनाउनको लागि मैले कति कोसिस गरेँ। यी मान्छेहरू जसले मलाई मुद्दा हाले नि, ती मुद्दा हाल्ने मान्छेहरूलाई गोर्खा वेलफेयर ट्रस्ट, हाम्रो पूर्ण सर, हेमचन्द्र सरहरूलाई म धन्यवाद दिन्छु। ती मान्छेहरू उहाँहरूले तपाईँको चाहिँ नि पेन्सनरहरूको दबाई खाने, औषधि खाने त्यो ट्रस्ट रहेछ क्या। ट्रस्ट भनेको त तपाईँको सरकारी बजेट भनेको त होइन रहेछ। युकेमा त ठुल्ठुलो ट्रस्टहरू हुँदो रहेछ होइन, यसो सहयोग गरेर 1-2 रुपियाँ दिउँ न त 1-2 पाउन्ड दिउँ यसो भनेर चाहिँ गोर्खा वेलफेयर ट्रस्ट चाहिँ त्यसै चलेको रहेछ है। अस्ति गएर थाहा पाएँ म त बजेट होला भनेको पार्ट अफ बजेट होइन रहेछ, सरकार होइन रहेछ क्या त्यो त। अनि तिनीहरूले तपाईँको चाहिँ हाम्रो अब बाबुबाजेले दुःख गरेको पैसा काटेर राखेको हुँदो रहेछ। अनि हाम्रो बाबुबाजे बिराम हुँदाखेरि चाहिँ पेन्सनरलाई यसो औषधि खाने के के भनेर राखेको पैसा 3.5 करोड जतिको लगानीमा तपाईँको चाहिँ नि खर्दुको त्यो होइन बिग्रिसकेको क्या, यत्रो खिया लागेको उहिले उहिलेको नि 34 साल 35 सालको पाइप होइन, हामीभन्दा पुरानो नि, त्यो पाइपहरू फुस्किराख्ने त्यो सारा कुरालाई तपाईँको होइन इन्हान्स गरेर स्तर उन्नति गरेर हामीले पानी ल्यायौँ। त्यो तपाईँको फिल्टर सिस्टम फुस्रेको, फुस्रे फिल्टर सिस्टममा एउटा पे अर्को थप्यो, त्यो तिनीहरू रिसर्च गर्नुपर्छ, कुनै पत्रकारले गरेन होइन। यहाँ तपाईँको मलाई विरोध गर्ने पत्रकारहरूलाई मैले सबैलाई चाहिँ भनेको छैन। त्यो उद्घाटन गर्दाखेरि है बेलायतबाट मान्छेहरू आउनुभयो, सबैलाई ससम्मान पत्र लेखियो, कोही नआएन। त्यस्तो मान्छेहरू पनि उपमेयर आएन है। वडा अध्यक्षमा चाहिँ 5को वडा अध्यक्ष चाहिँ आएको थियो कि एकछिन है, अरूले बनाएर हस्तान्तरण गर्दासम्म नआउने कुरा बुझ्नुभयो नि। अनि त्यस्तो मान्छेहरूले सहयोगमा आएको पैसा खुरुक्क होइन नगरका खातामा अथवा 7,000को पाइप किने, ल अब 6,000मा बेचिदिने भन्ने किसिमले मैले चाहिँ तपाईँको हेराफेरी गरे हो त होइन नि। देश जनताको हो, पानी जनताले खानुपर्छ। अब देश बनाउने पानी तपाईँहरूले खाने हो भने सहयोग गर्नुहोस्, जबरजस्ती छैन, गर्नै पर्छ भन्ने पनि छैन। अब मैले तपाईँको कोकाको अब पानी त थुप्रै खोलाको जोडियो होइन, यतातिर निशानेतिर पनि छ, धेरै चाहिँ कोकाकै कुरा अब आउँछ। कोकाको पानी मैले गर्दाखेरि एउटा कस्तो भने ब्लाइन्डली चलेको हो, मलाई विश्वास थियो मनमा है, म इमान्दार छु, मलाई सहयोग गर्छ भन्ने मलाई थाहा थियो। खाता हेर्छु 1.5 करोड मात्रै छ, पुरा क्यालकुलेट गर्छु तपाईँको चाहिँ नि 5-6 करोड यस्तो निस्किन्छ पाइपको मात्रै, त्यसलाई झुन्डाउने त्यो के के गर्ने त कति हो कति है। 2-4वटा पाइप लगेर मैले थालेँ, आँखा चिम गरेर म हिँड्दै गएँ, आँखा चिम गरेर हिँड्दै गएँ। यसरी बुझ्नुहोस्, बाटो आफै जोडिँदै गयो। जनताले के सोचेको रहेछ भने इमान्दार नेतृत्व खोजेको रहेछ क्या है। हर्क साम्पाङ छ भने, हर्क साम्पाङ छ भने दिन्छु, होइन भने दिन्न।
यही सहयोग आइसकेको पनि फर्काएर लान्छ क्या मलाई नदिनु। यो कोही कसैले गर्न सक्दैन। यसलाई म भन्छु चमत्कारी सत्ता। सत्ता हो, चमत्कारी सत्ता है। म यस्तो एउटा भाग्यमानी मान्छे हो जसको मर्नुभन्दा अगाडि शालिग बनाएको छ। दुई चारवटा कुरा त अनौठो छ सर है। मरिसकेपछि मात्रै शालिग बन्छ नि होइन?
त्यो शालिगमा गुवा रोएको देखेको पनि छु मैले, कहाँ कहाँबाट मान्छे तपाईँलाई भगवान् पनि मानेको छन्।
है, म त्यहीँ जान्छु होइन, त्यहीँ जान्छु अनि शालिग हेर्छ मेरै छेउमा, काम चाहिँ राम्रो गर्छ हौ भन्छ मेरै छेउमा क्या, मलाई चाहिँ चिन्दैन है। त्यस्तो पनि तपाईँको चाहिँ मान्छेहरू छन्। त्यसले गर्दाखेरि यो सबै कुरालाई सम्झिन्छु। एउटा कस्तो भने मैले धेरै राम्रो काम गर्ने मौका पाएछु होइन। त्यसो भएको कारणले मैले यहाँ अलिक लामो लगेँ। सहयोग के को लागि गर्ने? जनता आफ्नै लागि गर्ने। त्यो सहयोग आएको पैसा यदि मैले लुकाउनु थालेको भने सहयोग आउँथ्यो त? आउँदैन थियो है। आज मैले गर्न चाहेको कुरा हरेक कुरा सफल छ। जनताको उत्साहपूर्ण तपाईँको सहभागिता, जनताको उत्साहपूर्ण सहयोग, यी कुराहरूले गर्दाखेरि के छ भने मैले गरेको श्रमदान, मैले खोलेको श्रम संस्कृति पार्टी मेरो निजी होइन, यो मेरो तपाईँको चाहिँ प्याटेन्ट हो। मैले यस्तो गरेँ, अब पछि मेरो छोरा नै फेरि यसको अध्यक्ष बन्नुपर्छ भन्ने मानसिकताबाट म ग्रस्त छैन है। यो जनताको प्रोपर्टी हो है। अहिले म अध्यक्ष छु होइन, पछि मेरो छोरा हुनुपर्छ, मेरो श्रीमती हुनुपर्छ। उसले भने मेरो श्रीमतीलाई म समानुपातिक नम्बर 1 मा लगेर हामी दुईजनै माननीय हुन्थ्यौँ। मैले त्यो गरिनँ, गर्न सक्थेँ नि त, गर्नु त होइन। मेरो श्रीमती नगरको सदस्यसम्म होइन, किनभने उसको योगदान छैन। तर यहाँ त के छ भन्दाखेरि पार्टी अध्यक्षले त आफ्नो छोरा छोरी सबै चेपेर हिँड्ने छ नि त, त्यो होइन। त्यसले गर्दाखेरि जनताको लगानी होइन, जनताको सहयोगबाट हो। र यहाँ तपाईँले भन्नुभयो पार्टी सहयोगबाट चलाउने भन्नुभयो है। अब यो पार्टी जनताको।